नमस्कार, म नारायण सापकोटा। आज नेप्से बुलिस छ कि बेरिस छ भन्ने विषयमा यो भिडियो प्रस्तुत गर्न गइरहेको छु र यो भिडियोको सुरुमै म सबैमा राख्न चाहन्छु कि कुनै कम्पनीको सेयर मूल्य बढोस् या घटोस् भन्ने उद्देश्यले यो भिडियो बनाइएको होइन। यो भिडियो शुद्ध एजुकेसनल प्रयोजनको लागि हो र खास गरेर चार्ट हेर्ने भनौँ टेक्निकल एनालाइसिसको साइडबाट यो भिडियो बनाउन खोजेको। अब नेप्सेको अहिलेको अवस्था हेर्दाखेरि यो डेली चार्टमा हेर्दाखेरि यो बोलिन्जर ब्यान्डको मिड लाइनभन्दा माथि अप्पर ब्यान्डलाई छोएर बसेको छ र बुलिस देखाउँछ, भोल्युम बढेको छ। आरएसआई पनि 67 88 पुगेको छ। 60मा पुगेपछि राम्रो बुलिस पोजिसन मानिन्छ भने अब यहाँदेखि यसले हाई बनाएर गएको छ। अब यो एमएसिडीको रेखा पनि यो निलोले कलेजीलाई क्रस गरेर माथितिर गएको छ। यो हिस्टोग्राम पनि यस्तो ग्रिनमा टर्न भएको छ। यो डेली चार्टमा नेप्से बुलिस देखिन्छ। त्यस्तै अर्को विकली चार्टमा हेर्दाखेरि पनि यो बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा माथि बसेको छ, यसरी हाई राईको पोजिसनमा छ। अब विकलीमा भोल्युममा केही सुधार भएको देखिन्छ। आरएसआई विकलीमा पनि 59 पुगेको छ, 59 40 र तर एमएसिडीले अझै बुलिस देखाएको छैन। एमएसिडीको यो जुन रेखा छ, रेखा विकलीमा यसले क्रस गर्न, कलेजीलाई क्रस गर्न बाँकी छ यो निलोले। तर यो पोजिसन त बुलिस नै हो, तर राम्रो बुलिस चाहिँ अझ यो कलेजी चाहिँ निलो रेखा चाहिँ कलेजीभन्दा माथि यसरी राम्रो बसेको बेला चाहिँ राम्रो बुलिस बेला हुन्छ। अनि एमएसिडीले पनि विकलीमा चाहिँ बुलिस देखाएको छैन विकली चार्टमा हेर्दाखेरि। अब यसपछि अब आज उच्च दरले मूल्य बढेको एउटा कम्पनी हेरौँ, एचआरएल। एचआरएलको कस्तो देखिन्छ चार्ट, हिमालयन रि इन्सुरेन्सको। यसको डेली चार्टबाट हेर्दाखेरि अप्पर ब्यान्डमा यसरी बस्थ्यो, राम्रो तिनवटा क्यान्डल एक दिन बिचमा यो चाहिँ बोल्ड फ्ल्याग बनाउन खोज्यो र तिनवटा क्यान्डल यसरी अप्पर ब्यान्डमा यसरी बस्यो, भोल्युम बढ्यो, आरएसआई 77 पुग्यो। एमएसिडीको रेखाले नि डेली चार्टमा यसलाई बुलिस देखायो। अब त्यसपछि डेली चार्टमा मात्रै मैले देखाउँछु यसलाई। त्यसपछि सिएलआई, आज यो सिएलआई चाहिँ घटेको छ, फेरि बढेको छैन, 2.33%ले घटेको छ यसको प्राइस सिएलआई। डेली चार्टमा हेर्दा यो नि क्यान्डल चाहिँ रातो देखिए पनि अघिल्लो दिनको हिसाबले यो घटेको छ, आज घटेको प्राइस घटेको स्टक हो यो। यसको 57 छ आरएसआई, घट्दाखेरि पनि भोल्युम बढेको छ, प्राइस घट्दाखेरि पनि भोल्युम बढेको छ। यो सिटिजन लाइफ इन्सुरेन्सको यसको आरएसआई 57, एमएसिडीको रेखा पनि क्रस गर्न खोजेको छ र यो चाहिँ यसको हिस्टोग्राम पनि ग्रिनमा थोरै ग्रिन देखिन्छ। त्यस्तै अब सिएलआई पछि जाउँ एनआरआइसी। एनआरआइसी आज 7%ले बढेको छ। यसको एनआरआइसीको हेरौँ, एनआरआइसी नेपाल रिइन्सुरेन्स कम्पनीको हो यो। यसको यसरी बढेर गइरहेको थियो, केही दिन साइडवे बस्यो र फेरि यस्तो अप्पर ब्यान्डमा बसेर यस्तो बुलिस देखाएको छ। भोल्युम यसरी बढेको छ, यहाँनिर हराएको भोल्युम। अनि यसको आरएसआई 87 95 पुगेको छ। यसको एमएसिडीको रेखा पनि यसरी बुलिस नै थियो र यो साइडवे बस्यो र अहिले पनि यो निलो भएर बुलिस नै देखाएको छ र हिस्टोग्राम पनि बुलिस देखिन्छ एनआरआइसीको। अब त्यसपछि जाउँ एनआरआइसी पछि आज उच्च दरले अर्को मूल्य बढेको एसओएनए सोनापुर मिनरल्स। यसको डेली चार्टमा हेर्दाखेरि अप्पर ब्यान्डमा बस्यो, भोल्युम बढ्यो, आरएसआई 68 पुग्यो र हिस्टोग्रामको निलो रेखा पनि माथितिर कलेजीलाई क्रस गरेर माथि बस्यो।
अर्थात् हिस्टोग्राम नि ग्रिन बस्यो र बुलिस भयो र यो एमएसिडीको रेखा पनि कलेजीलाई क्रस गरेर माथि बसेर बुलिस देखिएको छ यो सोना पनि। त्यसपछि जाउँ GHL, Ghalem D Hydro Limited, यसको अप्पर ब्यान्डमा बस्यो। यसको डेली चार्टमा हेर्दाखेरि प्राइस भोल्युम बढ्यो, आरएसआई 75, हामीले 60लाई राम्रो बुलिस मान्छौँ भने यसरी हाई हाई बनाउँदै गएर 75 पुग्छ आरएसआई। यो एमएसिडीको रेखा पनि कलेजीभन्दा माथि निलो बसेर बुलिस बनेको छ र हिस्टोग्राम पनि ग्रिन छ, बुलिस छ। त्यसपछि जिएचएल पछि एनआइएफआरए यसको यो नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क लिमिटेडको यो अप्पर ब्यान्ड मिड ब्यान्डलाई छोएर अप्पर ब्यान्डमा चाहिँ अलिकति हाई अफ the load अलिकति सेलिङ आएको छ, भोल्युम अलिकति बढेको छ, आरएसआई 62 बुलिस पोजिसनमा यस्तो हाई हाई बनाउँदै गएको छ। अनि एमएसिडीको रेखा पनि यो कलेजीभन्दा अलिकति माथि नै छ, हिस्टोग्राम पनि ग्रिन नै छ, यो बुलिस देखाइराखेको छ यसले। त्यसपछि अब जाउँ नि पछि अब एसएनएलआई यो सन नेपाल लाइफ इन्सुरेन्स कम्पनीको यो अप्पर ब्यान्डमा बस्यो, बोलिन्जर ब्यान्डको भोल्युम यसरी बढ्यो, आरएसआई 75 99मा 76 पुग्यो, हाई हाई यसरी बनाउँदै गयो। एमएसिडीको रेखा निलो माथि बस्यो, कलेजीभन्दा यसरी बुलिस देखियो, हिस्टोग्राम पनि यसरी ग्रिन क्यान्डल देखाएर बसेको छ र एसएनएलआई सन नेपाल लाइफ पनि बुलिस देखिएको छ। त्यसपछि जाउँ एनआरएन, यो अर्को बुलिस देखिएको यो चाहिँ स्टक हो एनआरएन। यसको डेली चार्टमा यसले हेर्दा यसरी हाई हाई बनाउँदै गएको छ, बिस्तारै स्लोली भएर यस अप्पर ब्यान्डमै बसिरहेको छ। यसले यहाँ अलिकति करेक्सन दियो, त्यसपछि खास करेक्सन दिएकै छैन, बुल फ्ल्याग बनाउने जाने र माथि जाने गरेको छ एनआरएन। यसको आरएसआई 83 पुगेको छ, स्ट्रङ बुलिस पोजिसनमा छ, भोल्युम बढेको छ, भोल्युम यहाँदेखि नै यसको बढेको हो, जब प्राइस माथि जान थाल्यो भोल्युमले सपोर्ट गर्यो। एमएसिडीको रेखा यस्तो स्ट्रङ बुलिस छ, यो कलेजीभन्दा निलो चाहिँ यसरी माथि बसेको यस्तो बेला राम्रो बुलिस देखिन्छ र हिस्टोग्राम पनि ग्रिन छ, बुलिस छ। डेली चार्टमा मात्रै मैले प्रस्तुत गरिरहेको छु। अब एनआरएन पछि जाउँ, एनआरएन पछि जिसिआइएल, यो पनि 5%ले बढेको छ आज। जिसिआइएल घोराई सिमेन्ट, यसको क्यान्डल यस्तो स्ट्रङ बुलिस क्यान्डल देखेको छ, भोल्युम बढेको छ, आरएसआई 65 भन्दा स्ट्रङ बुलिस पोजिसनमा छ, एमएसिडीको रेखा निलो अलिकति भए पनि माथि आएको छ, हिस्टोग्राम ग्रिनमा टर्न भएको छ। यो घोराई सिमेन्टको पनि यस्तो बुलिस देखेको छ। अब समग्रमा भन्दा नेप्से लाई नै हेर्दा अब क्षेत्रगत रूपमा पनि हेर्नुपर्ने हुन्छ। अब त्यसपछि यो नेप्से हेरेर क्षेत्र कुन क्षेत्र स्ट्रङ छ, त्यसपछि चार्ट सबै हेर्दाखेरि अब क्षेत्रगत रूपमा अलिकति यसको हेरौँ, कुन क्षेत्र बढी स्ट्रङ देखियो त। अब नेप्से चाहिँ 37%ले बढ्यो 52 विकमा, 37.37 छ, 2755मा छ। ब्याङ्किङ 27%ले बढेको छ, 1383मा छ। ट्रेडिङ 61.88ले बढेको छ, 4363 छ। होटल टुरिज्म 31.77%ले बढेको छ, 6770 अङ्कमा छ यो। डेभलपमेन्ट ब्याङ्क 43%ले बढेको छ, यो 5656 अङ्कमा छ। अनि हाइड्रो पावर 46%ले बढेको छ, यो 3757 अङ्कमा छ।
यो फाइनेन्स 58%ले बढेको छ, 28.49%ले। यो चाहिँ अलिक धेरैले वृद्धि भएको थियो, तर आजकोमा चाहिँ यो चारवटा 1 2 3 4 5वटा रातो देखिएको भयो। यो फर्स्टको नेप्से र ब्याङ्किङ चाहिँ 0.03%ले बढेर ग्रिन भएको हो। त्यसपछि नन लाइफ इन्सुरेन्स चाहिँ आज ग्रिन भएको हो, यो 25%ले बढेको छ 52 विकमा। म्यानुफ्याक्चरिङ र प्रडक्सन चाहिँ 52 विकमा 19.96%ले बढेर 7170मा छ, आज पनि ग्रिन छ। अन्य क्षेत्र 19.96%ले बढ्यो, 7170मा छ, आज पनि ग्रिन छ। अन्य सेक्टर 35.90%ले बढ्यो, 23.22 अङ्कमा छ र यो आज चाहिँ सब स्ट्रङ सेक्टर अन्य 3.72%ले बढ्यो। माइक्रो फाइनेन्स आज रातो देखिएको छ, यसको 52 विकमा चाहिँ 47%ले छ, 52.67 अङ्कमा छ। लाइफ इन्सुरेन्स यो 37.59%ले बढ्यो 52 विकमा र आज पनि ग्रिन छ यो र 3860 अङ्कमा छ यो। र इन्भेस्टमेन्ट सेक्टर यो 46.57%ले बढ्यो 52 विकमा, 111.19मा छ र आज पनि 1.33%ले ग्रिन छ। हुनाले 1 2 3 4 5 6 7वटा सेक्टर ग्रिन भयो आज, नेप्से बढ्यो र 1 2 3 4 5 6वटा सेक्टर चाहिँ रेड भएको छ। अब बजार बुलिस हुनुको अर्थ सबै कम्पनीको सेयर मूल्य नै बढ्छ भन्ने चाहिँ हुँदैन। बियरिस हुँदा पनि कुनै कम्पनीको सेयर मूल्य चाहिँ बेरिस मार्केटमा पनि बढिरहेको हुन्छ भने बुलिस मार्केटमा पनि कुनै कम्पनी कुनै क्षेत्र चाहिँ कमजोर भएको हुन्छ। र अब ट्रेडिङ गर्नेहरूले चाहिँ यो स्ट्रङ सेक्टरहरू छान्ने, स्ट्रङ कम्पनीहरू छान्ने, यसरी चार्ट हेर्ने गरेर सर्ट टर्म ट्रेडिङ गर्ने गर्छन्। अब यो डे ट्रेडिङ नभएको अवस्था, अब मार्जिन लेन्डिङ सुरु नभएको अवस्था एकातिर छँदैछ, तैपनि सर्ट टर्म ट्रेडिङ एकै दिनमा नगरे पनि केही दिन होल्ड गरेर सर्ट टर्म ट्रेडिङ गर्नेहरूले यसलाई आधार बनाउँछन्, चार्टहरूलाई आधार बनाउँछन्। कुन पहिला चाहिँ समग्र नेप्से बुलिस छ कि छैन भन्ने कुरो मेन कुरा हुन्छ, त्यसपछि कुन सेक्टर बुलिस छ, अनि त्यसपछि कम्पनी कुन कम्पनी बुलिस छ भन्ने हिसाबले ट्रेडिङ गर्ने हुन्छन् ट्रेडिङ गर्नेहरूले। अब यो समग्रमा हेर्दा बजार बुलिस छ, तर यसको अर्थ त्यति स्ट्रङ पहिलाको भनौँ न 3200 अङ्क पहिलाको पुरानै अङ्क पनि ब्रेकआउट गरेको छैन भने अब अहिलेकै पनि यो केही समय अगाडि 3000 पुगेको नेप्से त्यहाँ त पुगिसकेको छैन, तर यो जुन 2800को लेभल छ यो चाहिँ यसले रेसिस्टेन्स बनाइरहेको छ अहिले पछिल्लो समयमा। अब यही घुमिरहन्छ कि अब मौद्रिक नीतिले केही समीक्षामा केही परिवर्तन दिन्छ कि त्यसलाई बजारले कुरिरहेको जस्तो देखिन्छ। अब गभर्नर कस्टमा आउने राष्ट्र ब्याङ्कको भन्ने कुराले पनि बजार धेरै प्रभावित हुन्छ। हुन त संसारभरिकै बजार, सेयर बजार सेन्ट्रल ब्याङ्कको प्रमुखको नीति, सेन्ट्रल ब्याङ्कको नीतिले प्रभावित हुन्छन् र नेपालमा पनि सेन्ट्रल ब्याङ्कको नीतिले नेपालको सेयर बजार प्रभावित भइरहेको छ। अब सेयर कर्जाको 15 करोडको सीमा, व्यक्तिगत कर्जाको सीमा यथावत छ, मार्जिन लेन्डिङ सुरु हुन सकेको छैन, अनि बेला बेलामा यो कर्जाको सीमा तलमाथि भइरहने कुराले पनि एक किसिमको अन्यल बजारमा चाहिँ कायमै छ। तर अब ब्याजदर अहिले घट्नु, सेयर बजार र ब्याजदरको सम्बन्ध जहिले पनि विपरीत हुने कुराले ब्याजदर घटेको बेलामा सेयर बजार बुलिसै हुने सम्भावना धेरै हुन्छ र अहिले पनि मार्केट बुलिस छ। अब राजनीतिक रूपमा पनि अहिलेको सरकार, अहिलेको अर्थमन्त्रीलाई बजारले, इन्भेस्टरहरूले पत्याएको, विगतमा पत्याएको र अहिले पनि बजार बुलिस देखिएको अर्थमन्त्री बनेदेखि। तर बुलिस भन्नुको अर्थ पहिलाको त ब्रेकआउट गरिसकेको छैन, तर जुन बेरिस ट्रेन्ड थियो त्यसबाट बुलिस ट्रेन्डमा चाहिँ बजार आएको छ। समग्र अवस्था हेर्दा ब्याजदरले बजारलाई डोर्याउने हो। बजार ब्याजदर घटिरहेको छ। बेस रेट अब आजकै पनि यो फेरि पनि घट्यो बेस रेट। अब कर्जा विस्तारको पालो कुन ब्याङ्कको कतिमा झऱ्यो भन्ने एउटा यो समाचार छ। अब ब्याङ्कहरूको आधार दर बेस रेट निकै तल आएको छ। पछिल्लो एक महिनामै वाणिज्य ब्याङ्कहरूको औसत आधार दर 0.18% बिन्दुले घटेको छ। ब्याङ्कहरूले सार्वजनिक गरेको पछिल्लो 3 महिनाको औसत आधार दरका आधारमा फागुनमा ब्याङ्कहरूको औसत बेस रेट 6.63% कायम भएको छ। माघमा औसत आधार दर 6.81% थियो। माघको तुलनामा फागुनमा 20वटै वाणिज्य ब्याङ्कको आधार दर घटेको छ। त्यस कारण अब यो ब्याजदर जब घट्छ त्यसपछि ब्याङ्कमा पैसा राख्नेहरूले त्यो पैसा सेयर बजारमा ल्याउँछन्, निक्षेपको रूपमा राख्नेहरूले, ब्याज खानेहरूले पनि, अनि कर्जा लिनेहरूले पनि ब्याङ्कबाट कर्जा दर थोरै भएपछि बढाउँछन्, यिनी बढाउँछन्। अब यसको अर्थ ब्रोकर मार्फत मार्जिन लेन्डिङ सुरु नभएको अवस्था, अब बजारका लागि चाहिने न्यूनतम कुराहरू नभइरहेको अवस्था, औजारहरू नभइरहेको नेपालको सेयर बजारमा तैपनि इन्भेस्टरहरूको एउटा सक्रियता छ। अब यी इन्भेस्टरहरूलाई निराश बनाउनु हुँदैन भन्ने राजनीतिक नेतृत्वको चाहना रहने, केन्द्रीय बैङ्कको नीति रहने, नीतिहरू चलन चाहिँ बढी अस्थिर नहुने हो भने बजारमा ट्रेडरहरूको सङ्ख्या पनि बढिरहने हुन्छ, लगानीकर्ताहरूको सङ्ख्या पनि बढिरहने हुन्छ र लङ टर्म होल्ड गर्ने, बजार त यो बढ्नै हुँदैन भन्ने नीति लिन्जेलसम्म इन्भेस्टरहरू बजारतिर आकर्षित हुँदैनन्। अब बजारको नियम टु वे बनाइदिने, बजार घट्दाखेरि पनि जस्तो यो बेला घट्यो, यो बेला पनि उनीहरूले चाहिँ हेज गरेर कमाउन सक्ने, घट्दो मूल्यमा पनि कमाउन सक्ने अवस्था मात्रै हुने हो भने बजारमा धेरै भनौँ न अब रोजगार सृजनादेखि लगानी बढ्ने धेरै कुराहरू हुन्छन्। अब ब्रोकर मार्फत मार्जिन लेन्डिङ, मार्केट दोहोरो बनाउने कुरा, अब नयाँ स्टक एक्सचेन्ज ल्याउने प्रक्रिया केही रूपमा अगाडि बढेको छ। अब त्यो कसरी अगाडि बढ्छ, यी कुराहरूले बजारलाई प्रभावित पार्छ नै। तर अहिले समग्रमा हेर्दा यसलाई संक्षेपमा भन्नुपर्दा ब्याजदर तल आउने कुरा बजारको लागि सकारात्मक छ। बजारले आफै बुलिस मोड देखाएको छ। अब गभर्नर को आउँछ भन्ने कुराले पनि बजार प्रभावित हुनेछ। समग्रमा हेर्दा अहिलेको नेपालको सेयर बजार नेप्से बुलिस छ र बुलिस छ भन्नुको अर्थ कुनै पनि कम्पनीको सेयर मूल्य जुन अघि हामीले चार्ट पनि हेऱ्यौँ सधैँ बढिरहन्छ भन्ने हुँदैन, एउटा तहमा पुगेपछि घट्न थाल्छ। त्यो पक्षलाई इन्भेस्टर ट्रेडरले ध्यान दिनुपर्ने हुन्छ र सेयर बजारमा कमाइन्छ मात्र भन्ने हुँदैन, गुमाउने सम्भावना पनि कमाउने भन्दा बढी हुन्छ। त्यस कारण सेयर बजारमा पैसा हाल्दैमा कमाइन्छ, जुन कम्पनीको सेयरमा पैसा हाल्यो भने कमाइन्छ भन्ने हुँदैन। त्यो कुरालाई ध्यान दिएर ट्रेडिङ गर्नेहरूले र इन्भेस्ट गर्नेहरूले इन्भेस्ट गर्नुपर्ने हुन्छ। मैले केही कम्पनी र बजारको समग्र अवस्थाको एउटा विश्लेषण यो भिडियोमा गरेँ। म फेरि अर्को दिन अर्को भिडियो लिएर आउने छु। यो भिडियोबाट म नारायण सापकोटालाई बिदा दिनुहोस्। नमस्ते।